नानी भएस् बाबु, सबैजना सन्चै त छौ?
अहिलेसम्म ठिकै छौँ, सन्चै छौँ दिदी। दिनुहोस् झोला।
ए माथि दाई कुरेर बसिरहनु भएको होला, माथि दाईको घरमा हिँड, तँ पनि उतै टिका लाउलास्। अस्तिदेखि दाईले मेरै घरमा टिका लाउनु पर्छ है भन्नुभएको छ, फेरि दाई रिसाउनुहुन्न?
दिदी, मूल घर त यही हो नि, आखिर सधैँ यही मूल घरमा टिका लाउने गरेका थियौँ। यो वर्ष चाहिँ किन माथि दाईको घरमा त? आफ्ना भनाउँदाहरूले पनि हुने खानेलाई मात्रै रुचाउँछ, गरिब भएपछि सबैले हेला गर्छन् भन्थे, हो रहेछ आखिर।
मैले भनिदिइसकेँ त, फेरि फेरि आउँदाखेरि बस्छु भनेर। घर बना भन्दा टेर्दैनस्, साडी नै मेरो 30,000 जानेछ, म बस्नलाई सुहाउनु परेन।
आ चेले ओइ ओइ टिका, के भयो तँलाई? किन यसरी टोलाएर बसिरहेको हँ?
किन टोलाउनु नि शान्ते, पैसा कमाउने कुनै सजिलो उपाय छैन भने।
आ चेले ओइ, यस्तो पैसा कमाउने उपाय त कति छ कति छ नि। ऊ त्यो पशुपतिमा गएर मागेर बस्नु हुँदैन यो टोकरीमा, ल्याउनुहोस् हजुर ल्याउनुहोस् भनेर।
यति सजिलो तरिका त होइन शान्ते, अलिअलि त दुःख त गर्नु परिहाल्यो नि मान्छे भएपछि।
आ चेले ओइ, त्यसमा यो हात गोडा भाँचेर बस्नु हुँदैन।
तैँले मलाई माग्ने कि? होइन साउजी, त्यस्तो मान्छे को रहेछ, चिनिराख्न पाए?
के भनेको चिनी? ए 1 किलो लाने कि 2 किलो लाने कि 3 किलो लाने? तिहारको बेला छ वे, 3 किलो लिएर जाऊ, सेल पकाउनु पर्ला फेरि। आइटे।
हजुर साउजी,
सामान सबै मिलाएर ल्याउनु भएको हो?
अब मैले मिलाएर सक्न आँट्यो।
का धेरै राम्रो काम गर्छ तिमी, मलाई साह्रै मन पर्छ तिमी, बुझ्यो? अनि एउटा कुरा क्या, त्यो के भनिरहेको थियो त्यो मलाई भनेर ल्याउ त।
के गर्नु र साउजी, आमा बाबा बित्यादेखि त्यो पार्टी नै मेरो घर भएको छ, त्यो त तपाईँलाई थाहा नै छ।
छोरी।
हजुर बाबा, टाढै लाग्नु भएको?
सानो काम छ, म त्यहाँ परसम्म पुगेर आउँछु है।
चाँडै आउनु है बुवा।
ल ल, म छिटै आउँछु।
बाबा पनि जानुभयो, कतिखेर पो आउने हो?
साउजी, यो नयाँ सामान आएको थियो, कता राख्ने होला?
ल कोटो राख्ने भन्छ, मेरो टाउकोमा राख। अब यो ध्रुवको साउ स्टोर पसलमा काम गरेको तैँले कति भयो भन् त, सबै आउँदैन तिमीलाई, कस्तो मान्छे रहेछ। ऊ यहाँ मिलाएर राख ल। त्यस्तो कुरा नि सोध्ने हो।
थाहा त थियो नि साउजी, त्यो तिहारमा नयाँ चामल झरेर छ, अनि त्यही भएर हजुरलाई सोधेको नि।
त्यसरी नरिसाउनुहोस् न।
अब छ नि एकछिनपछि यो सामान छ नि त्यो खाली भएको ठाउँमा मिलाएर लिएर गयो मनुष्यका जति भने पनि बुझ्दै बुझ्दैन।
साउजी, तिहारमा मलाई पनि अलिकति खर्च चाहिएको थियो, भोलि घर जाउँ कि भनेको।
होइन, के भन्छ यो के त, तेरो पनि घर छ र अन्त जान्छस् कहाँ?
के गर्नु र साउजी, आमा बाबा बित्यादेखि त्यो पार्टी नै मेरो घर भएको छ, त्यो त तपाईँलाई थाहा नै छ।
त्यो त मलाई थाहा छ है, तर तँलाई छुट्टी चाहिँ किन चाहियो त्यो मलाई भनिहाल्यौ त ल।
के गर्नु त साउजी, घर परिवार नभए पनि चाडबाड आउँदाखेरि साह्रै नरमाइलो लाग्दो रहेछ। त्यसैले तिहारको लागि छुट्टी बसेर चाडबाड मनाउँ कि जस्तो लाग्यो मलाई पनि।
तैँले सोचेर मात्रै हुन्छ र त्यहाँ तेरो को छ ल भन् त।
साउजी, म त्यहाँ गएपछि कोही न कोही एकजना त भेटिएला नि होइन र?
गयो मुनुका छु अब अचम्मै कुरा गर्छ भनेको, तँलाई त्यहाँ को भेट्छ ल भन् त।
अनि मेरो यो निधारमा टिका लाउने कोही न कोही त भेटेला नि होइन र साउजी?
ल ल भइहाल्छ नि, अब पहिला तिमी काम सक भए अनि म तिम्रो बेलुका हिसाब गरिदिन्छु। अनि सुन त, फेरि त्यो 2 दिनदेखि धेरै धेरै नबस्ने, यो पसलमा त म एक्लै त के गर्ने भन् त। ल यो सामान फेरि लिएर आऊ त है, त्यहाँ बाँकी सामान हो है, अनि बेलुका म सबै हिसाब गरिदिन्छु का हुन्छ।
हस् साउजी, हस् साउजी,
ल जाउ जाउ, चाँड चाँड गर काम।
हस् साउजी, हजुरको जय होस्।
ल म जय त भइहाल्छ नि जहिले पनि। यहाँ यो टोलमा छ नि के धारो रे यो धारोको नाम, त्यो हजुरको धारोमा यो त फेमस पसल हो मेरो। यो ध्रुवको पसल भनेपछि नचिने मान्छे को छ? यहाँ चामल छ, ग्यास छ, यहाँ यी च्यारले ल्याएको नोर्बेल छ, के चाहियो जे चाहियो त्यही छ। ए आउनुहोस् आउनुहोस् ल, त्यसो भन्न मिल्दैन, आफै आइहाल्छ का। सन्ते के भन्न आइस?
हजुर मालिक, भोलि घर जाउँ भनेको, यसो तिहार सिहार पनि आइसक्यो, यसो हिसाब किताब बुझाउँ कि भनेर।
ए भइहाल्छ नि, तेरो हिसाब म एकछिनपछि गरिदिन्छु।
काका?
हस्
तर फेरि याद गर्ने, घर गएपछि चाँडै आइज नि फेरि।
हस् मालिक,
यहाँ घरको सम्पूर्ण काम फेरि कसले हेर्छ, कुरा बुझिस्?
हस् हस्
भनेपछि त घर जान लाग्यो। ल यो चाहिँ यो तेरो तलब, यो अब राम्रो काम गरेका छस्, ल यो चाहिँ तँलाई बोनस। काम राम्रो गरेपछि भइहाल्छ नि।
हस् हस् मालिक हजुर लाग्यो।
ल
दाइ, मलाई पनि 2-4 हजार पैसा चाहिएको थियो तिहारको लागि।
पैसा अब हेर्न, पैसा त्यति हो। अब उसलाई घर जानु परिरहेको छ, उसले दिएर पठाइ। मसँग त धर्म एक पैसा छैन। अब भएको पैसा पनि ब्याङ्कमा छ, ब्याङ्कमा निकाल्न जानु पर्छ, फेरि ब्याङ्क बिदा छ, धर्म छैन।
ल ल, म गएँ।
कस्ता कस्ता मान्छे आउँछ, पैसा चाहियो अरे, पैसा बन्छ, पैसा हातबाट बनाइन्छ।
छोरी खाना पाक्यो त?
अँ पाक्यो बाबा।
छोरी अनि कता जान लाग्यो तिमी?
बाबा सामान किन्न बजारतिर जाउँ भनेको, यसो 3000 रुपियाँ पैसा चाहिएको थियो।
छोरी, अनि किन चाहियो 3000 खर्च? तिज आयो नि खर्च, दसैँ आयो नि खर्च, तिहार आयो नि खर्च, कसरी खर्च गर्न सकिन्छ हामी जस्ताले? हेर छोरी, अर्काको देखासेखी गरेर हुँदैन, आफ्नो जे छ त्यसैमा रमाउन सिक्नुपर्छ, घाँटी हेरेर हाड निल्नुपर्छ, बुझिस् तैँले?
हेर्न सुस्मिता, मलाई बुवाले नयाँ नयाँ लुगा लिएर आइदिनु भएको रहेछ, तर मलाई मनै परेन। अनि म आफै गएर अर्को किनेर लिएर आएको नि, बुझिस् केटी?
खुब उसको बाउले पैसा कमाएको भन्दैमा धाक लाउँदो छ मलाई। हेर न राधा, आफू त नयाँ लुगा कहिल्यै लाउन पाउँदिन, जहिले यही पुरानो लुगा मात्र लाएर हिँड्नुपर्छ।
ओइ केटी, यो दुईटा लुगामा कुन चाहिँ राम्रो होला है? हेर त।
दुईटै राम्रो लाग्यो मलाई त, दुईटै राम्रो छ राधा।
तैँले के किनिस् त सुस्मिता?
बाबासँग पैसै छैन रे, अनि के किन्नु लुगा?
मलाई त एकचोटि लगाएको लुगा लाउनै मन लाग्दैन भने।
ल ल, तिमी चाहिँ यो कपडा हेरेर बस, म चाहिँ गएँ।
आचेले ओइ ओइ टिका, के पो तँलाई, किन यसरी टोलाएर बसिरहेको? हँ
किन टोलाउनु नि शान्ते, पैसा कमाउने कुनै सजिलो उपाय छैन भने।
आचेले ओइ, यस्तो पैसा कमाउने उपाय त कति छ कति छ नि। ऊ त्यो पशुपतिमा गएर मागेर बस्नु हुँदैन, यो टोकरीमा ल्याउनुहोस् हजुर ल्याउनुहोस् भनेर। बरु म पनि 5 रुपियाँ हालिदिन्छु, लौ त यो टोकरी समात बाबु।
यति सजिलो तरिका त होइन शान्ते, अलिअलि त दुःख त गर्नु परिहाल्यो नि मान्छे भएपछि।
आचेले होइ, त्यसमा यो हात गोडा भाँचेर बस्नु हुँदैन।
तैँले मलाई माग्ने देखिस्?
आचेले होइ साथी, नरिसा न नरिसा, पैसा कमाउने सजिलो उपाय भने नै माग्ने हो कि माग्ने। आचेले होइ, यहाँ जति पनि गरिबहरू छ नि तिनीहरू सबै मागेरै धनी भएको हो कि।
यहाँ मागेर धनी हुने भए गधाले जस्तो किन दुःख गर्नु पर्थ्यो र शान्ते?
यहाँ गधाले जस्तो दुःख गर्ने कुन चाहिँ धनी भएको छ मलाई देखा त। जो दिनभरि दुःख गर्छन् तिनीहरू गधा नै हुन्। दिनभरि काम गर्यो, दुई छाक खायो, सक्यो, बुझिस्? मन्दिरभित्र पुजारी माग्छन्, मन्दिर बाहिर भिखारी, फरक यति मात्र हो, बुझिस्? देशभित्र जनताहरू माग्छन्, देश बाहिर नेताहरू माग्छन्, फरक यति मात्र हो कि कसले कोसँग कसरी माग्छन् भनेर।
वाह क्या राम्रो सल्लाह दिस् शान्ते तैँले, खुसी लाग्यो तेरो विचार देखेर।
धन्यवाद।
मलाई तेरो सल्लाह एक थोपो पनि मन पर्दैन, चाहिने नचाहिने सल्लाह दिन्छस् गोरु। आइन्दा यस्तो सल्लाह दिस् भने तेरो गर्दन सर्दन भात दिन्छु।
आ च्याउले होइ, पढाइ पढाइ पाठ 16 दुना 8 फोकडमा। ल म गएँ।
ठुलो आमा दर्शन।
छोरी दर्शन दर्शन कता पुगेर आयो?
अनि ठुलो आमा हजुर टाढै लाग्नु भएको हो र?
छोरी म यसो हावा खान निस्केको, हेर न घरमा बस्दा बस्दा कति बोर हुन्छ भने।
ठुलो आमा म पनि तल बजारसम्म पुगेर आएको थिएँ, सामान किन्न गएको थियो, साह्रै महँगो रहेछ, म त फर्केर आएँ त्यसै।
ए हो र छोरी, हेर न तिम्रो बुवा अस्ति पैसा मागेर आएको थियो, मसँग पैसै छैन भने भइदिए भए धरो धर्म दिन्थे ल।
यो पापी बुढो कस्तो छ भने मलाई थाहा छैन र?
छोरी छोरी तिमी किन यसरी टोलाकी?
मम्मी मामा घर जानुभएको थियो, कहाँ पुग्नुभयो भनेर सोचेँ कि। अनि ठुलो आमा मामा घरमा पनि कति धेरै काम छ। अनि ठुलो आमा राधा कता छ त?
ऊ तिमीले नाम लिऊ, ऊ टुप्लुक्क आइपुग्यो।
सुस्मिता, त कहाँ गएर आएकी होस् र?
म तल चौतारा बजार गएर आएकी।
ल अब दिदीबहिनी भेटघाट भइहाल्यो, घरमा गएर कुरा गर्दै गर।
हस् बाबा,
म तल बजारसम्म गएर आउँछु।
हस् बाबा, राम्रोसँग गएर आइज।
ल
होइन, अब के चाहिँ गर्ने होला? यो वर्षको दसैँ पनि त्यत्तिकै गयो, तिहार पनि आउन लागिसक्यो। बाबा मम्मीको साथमा भएको भए कति धेरै रमाइलो हुने थियो। तर के गर्नु, यो अभागी छोरीलाई कसैको पनि साथ मिलेन, सबैले छोडी गइहाले।
ए नानी, नानी, के भएर यसरी रुएको नानी तिमी?
त्यस्तो केही पनि भएको छैन दिदी।
तिमीलाई केही चाहिँ भएकै छ क्या नानी? केही भएकै छैन क्या दिदी। के तालको केटी होला यो, रोएर बसेको छ त्यही पनि केही भएको छैन भन्छ। होइन, यहाँ केही न केही गडबडी त हुनैपर्छ, त्यत्तिकै पनि कोही मान्छे रुन्छ र? हे मैले पनि के सोचिरहेको, चिन्नु नजान्नु गचडी मग्नु आ लाग्छु म पनि।
सुस्मिता, के छ तिम्रो खबर? आज त पुरा निराश भएर बसिरहेछौ त।
त्यस्तो केही होइन सन्ते, चाडपर्व आयो विरक्त लाएर आउँछु भने के गरौँ तिमी नै भन न।
यसरी मनमा कुरा खेलाउनु हुँदैन के सुस्मिता? तिमीलाई के भयो? न कतै म तिमीलाई सहयोग गर्न सक्छु कि?
के हुनु र सन्ते, यो समाजमा धनी र गरिबको भिन्नता देखेर मलाई दिक्क लाएर आउँछ भने जहिले पनि यो धनी भनाउँदाहरूले गरिबहरूलाई दिक्क बनाउँछ भने।
तिमीले धेरै राम्रो कुरा गर्यौ सुस्मिता। यहाँ धन भएकोले धनको घमण्ड गर्छ, सुन्दरीले रूपको घमण्ड गर्छ, बुझ्यौ तिमीले?
ल ल सन्ते, यस्तो कुरा गर्नु बेकार हो, अहिलेलाई म हिँडेको।
ल ल सुस्मिता, यसपालिको तिहार राम्रोसँग मनाउनु पर्छ है। म पनि गएको अब।
हस् हस्।
के हो टिका, चौरमा रमाइलो गर्दै बसिरहेछौ त?
के रमाइलो गर्नु नि राधा, घरतिर कति बस्नु भनेर यसो चौरीतिर आएर बसेको नि। तिमी चाहिँ कता हिँडेको नि राधा?
म त्यही पर बेताली बजारसम्म पुगेर आऊँ कि भनेर हिँडेको नि टिका।
सामान लिन जान लागेको हो र राधा? म पनि जान्छु, सँगै जाउँ न त।
ल ल सँगै गएर आऊँ, साथी पनि हुने। आजभोलि बाटोमा एक्लै हिँड्न पनि गाह्रो छ नि त, बुझ्यौ तिमीले टिका?
हो नि राधा, कतिखेर के हुन्छ भन्ने कुरा थाहा नै हुँदैन है।
ल ल टिका, बजार गएर आऊँ सँगै।
हुन्छ ल जाउँ।
आइटिए
हजुर साउजी,
सामान सबै मिलाएर ल्याउनु भएको हो?
अब मैले मिलाएर सक्न आँट्यो।
का का धेरै राम्रो काम गर्छ तिमी, मलाई साह्रै मन पर्छ तिमी, बुझ्यो? अनि एउटा कुरा क्या, त्यो के भनिरहेको थियो त्यो मलाई भनेर ल्याउ त।
साउजी, भोलि भाइटिका थियो, सामान किन्नुपर्ने, त्यही भएर 2 दिनलाई छुट्टी मागौँ कि भनेर नि।
ल ल आइटिए, अहिले काम सकेर छु नि त, यता आइज है।
हुन्छ साउजी।
ल
हेर्नु त साउजी, आज मैले नि सबै काम सकेँ नि।
वाह आइटिए, तेरो काम त साह्रै राम्रो छ भनेको, मलाई साह्रै मन पर्यो। का
के गर्ने साउजी, यति काम त गर्नै पर्यो नि, यति काम नगरे हामी गरिबले पेट पाल्नै गाह्रो छ।
ल ल आइटिए, तँ धेरै नफुर्की, ल ल हिसाब बुझ, ल यो सही गरेर ल्याऊ। ठिक छ ठिक छ।
एकदम ठिक छ साउजी।
ल अब यो हिसाब भयो है। तर हेर IT भनिदिएको छ नि, टिकाको भोलिपल्ट है तिमी त्यो पसल खोल्ने गरी आउने फेरि है।
हुन्छ साउजी।
ल IT, अब है अब पासे ल अब ल यो तिम्रो हिसाब। ल कति पैसा हेरेको, अब हेरेर मात्रै बस्ने हो र किनमेल गर्न जानु पर्दैन। ल जाऊ चाँडै जाऊ।
ल हो नि साउजी, मैले त भुसुक्कै बिर्सेको। फेरि 2 दिनसम्म तपाईँको अनुहार हेर्न पाइँदैन, त्यसैले हेरेर बसेको नि साउजी।
ए ल ल काका लु का जाऊ, भोलि पर्सि आएर हेर ल जाऊ। हेर त्यो आइटिए कति मेहनती छ ल, साथै इमान्दार पनि छ। तर के गर्ने, यस्तै मान्छेलाई कोही आफन्त छैन यसको। दैव पनि कति निठुरी बाबा, अरे तैँले पनि यस्तो मान्छेको खुसीले चाहिँ छिन्छ, अचम्मै छ भनेको।
होइन साउजी, तपाईँ त धेरै टोलाएर बस्नुभएको छ त, किन हो र?
अब किन भन्ने भनेको, यहाँ पसलमा काम गर्ने एउटा केटा छ क्या, मेरो भाइ जस्तै छ, छोरा जस्तै छ। अब त्यो घर गएको त्यसकै विषयमा सोच्न थालेको छु भनेको।
साउजी, काम गर्ने केटाले के गरेर त्यस्तो?
टिका भाइ, यहाँ मेरो पसलमा काम गर्ने केटा छ नि, साह्रै राम्रो काम गर्ने मान्छे, अति नै राम्रो। अब त्यो आएन भने त यो पसल त मैले कहाँ हेर्न सक्छु एक्लै। ओ त्यसकै विषयमा सोचिआएको मैले क्या।
हो र? अहिलेको जमानामा पनि यस्तो इमान्दार मान्छेहरू छन् र साउजी?
टिका भाइ, कस्तो कुरा गरेर ल्याउनु भएको हो तपाईँले? पाउँछ नि, लाखौँमा एक दुईजना मात्रै पाउँछ।
होइन साउजी, त्यस्तो मान्छे को रहेछ चिनिराख्न पाए?
के भनेको चिनी? ए 1 किलो लाने कि 2 किलो लाने कि 3 किलो लाने? तिहारको बेला छ है, 3 किलो लिएर जाऊ, सेल पकाउनु पर्ला फेरि।
होइन साउजी, मैले त्यो तिहारमा रोटी हाल्ने चिनी भन्न खोजेको होइन के, कस्तो मान्छे रहेछ बा, मैले त इमान्दार मान्छे कस्तो रहेछ चिनी राखौँ भन्न खोजेको।
ए त्यसो पो भनिएको त्यो केटालाई चिनी भनिएको होइन, ए चिन्न पाए हुन्छ भन्न खोजेको। अघि नै भन्नु पर्दैन तिमीले। त्यो केटा छ नि त्यो पल्लो गाउँतिरको रे क्या। वे म एक दिन पसलमै थियो, अनि यहाँ आएर साउजी यसो काम पाए ल्याउनु हुन्छ मलाई भन्यो। तिम्रो कुरा बुझ्यो, काम गर्छु भनिएको। अनि मलाई पनि एकजना मान्छे आवश्यकता परेको थियो, मैले अनि उसले काममा राखिदियो। साह्रै इमान्दार छ का।
ए हो र साउजी, अनि अहिले चाहिँ त्यो मान्छे कता गयो त?
अँ भाइ ऊ उतातिर जानु भएको।
ए हो र साउजी, त्यसो भए त्यो इमान्दार मान्छेलाई खोज्न म पनि जान्छु है त।
सामान ल सामान लिएर जाऊ भनिएको, कस्तो मान्छे रहेछ भनिएको। पसलमा आएर बोनी नै भएको छैन, कस्तो अचम्मको मान्छे। पाएर ल्याउँछ, प्वाक्क हानिन्छ मैले। अनि बोनी नभएको बेलामा कस्तो कस्तो मान्छे आउँछ पसलमा, हे टेरी।
ओइ डाका, घर जान्छु भनेर पैसा लिएर गएको थिइस् त, अनि बाटोमा खेलेर बसिस्, घर जानु पर्दैन?
आचेले हो काका, आइपुग्नु भयो तपाईँ?
खेल्नु त खेल्नुपर्छ केटा, तर पैसा खर्च चाहिँ गर्नु हुँदैन, बुझिस्?
यसरी खेल्दिनँ काका, अघि राधा आउँछु भनेको थियो, त्यही कारण यता कुरेर बसिरहेको।
अनि के काम परेछ र आधालाई फेरि तँलाई बस भन्यो?
के हुनु नि काका, तल बजारसम्म जान्छु भन्दै थियो।
आजकलका केटाकेटीको कुरा बुझ्नै गाह्रो छ।
खोइ के खोइ के काका, जमाना यस्तै छ, कुरा बुझ्नै गाह्रो छ।
ल केटा, यो कुरा छोड, अनि तेरो मालिक चाहिँ के गर्दैछ नि? जिउँदै त छ नि, नभेटेको पनि धेरै भयो, त्यही भएर तँलाई सोधेको।
आचाले ओए के भन्नुहुन्छ यो काका? ठिकै हुनुहुन्छ।
ल ल केटा, तिहार राम्रोसँग मनाएर आइज, फेरि यति लामो समयसम्म बस्यो घर बिर्सेला नि।
काका पनि कहाँ बिर्सन्छु तपाईँहरूलाई, मलाई त जान मनै छैन, तर के गर्नु, तिहार आइसक्यो, म छिट्टै पुगेर आइहाल्छु तिहारमा।
हेर केटा, यसरी अर्का घरमा कति दिन नोकर बनेर बस्छस्, बरु अन्त कतै राम्रो काम खोजेर गर्न।
यो कुरो चाहिँ ठिक भन्नुभयो काका तपाईँले, अब त सोच्नै पर्ला।
ओइ केटा, यसरी खेलेर नबस, तँ पनि घर गइहाल, म पनि लागेँ घरतिर।
यो राधाले पनि मलाई किन ढाँटेको होला? बरु काकाले भनेको कुरै ठिक छ, बरु म घरतिर जान्छु।
ओहो, तिहार पनि आइसक्यो, दिदी पनि आउँछिन् होला। एक छाक भए पनि मिठो मसिनो त खानिदिनु पर्ने। अब के गर्ने होला, गरिब मान्छे। आजलाई रात पनि धेरै छिप्प्यो, सुत्नु पर्यो। भोलि बिहान उठेर यताउति केही सोच्नु पर्ला। दिदी ढोक गरेँ,
भाग्यमानी भएस् बाबु, सबैजना सन्चै त छौ?
अहिलेसम्म ठिकै छौँ, सन्चै छौँ दिदी। दिनुहोस् झोला।
ए माथि दाई कुरेर बसिरहनु भएको होला, माथि दाईको घरमा हिँड। अस्तिदेखि दाईले मेरै घरमा टिका लाउनु पर्छ है भन्नुभएको छ, फेरि दाई रिसाउनुहुन्न?
दिदी, मूल घर त यही हो नि आखिर, सधैँ यही मूल घरमा टिका लाउने गरेका थियौँ। यो वर्ष चाहिँ किन माथि दाईको घरमा त? आफ्ना भनाउँदाहरूले पनि हुने खानेलाई मात्रै रुचाउँछन्। गरिब भएपछि सबैले हेला गर्छन् भन्थे, हो रहेछ आखिर।
आज भाइ टिकाको दिन, दिदी आएकै छु टिका लगाइदिनलाई, तेरो मूल घरमा बसेर टिका लाउनलाई मैले कति भन्नु घर बना भाइ भनेर, मलाई यस्तो घरमा बसेर टिका लाउनलाई सुहाउँछ? हिँड खुर्क दाईकै घरमा बसेर टिका लाउने। तँलाई दाई जस्तो बन, धेरै पैसा कमा, जागिर खा भनेको टेर्ने होइनस्, जहिले पनि झुम्रो भएर बस।
बहिनी त यस बेलासम्म पनि आइपुगेन त, कतै केही अप्ठ्यारो पर्यो कि, न गाडी पाइन कि, आइपुग्ने बेला त भयो त।
ल दाईको घर आइज, आइज न आइज, हेत्तेरी आइज भनेको, बढी नबोल्न आइज।
ए आइज न आइज दर्शन, आइज आइज।
दादा दर्शन।
हेर घर बत्ती हेर कति हालेको छ बत्ती देखिस्? ए रेबन चस्मा छ, आइफोन छ।
रिबन
बहिनी नयाँ मोटरसाइकल किने मैले।
आहा कस्तो राम्रो रेबन भन्न न।
रेबन
अनि आइफोन।
आइफोन।
होइन दादा, पहिला टिका लाम, टिकाको साइड जान लागिसक्यो,
अनि आराम गरौँला।
ल बहिनी, टिकाको साइज जानु लागेको हो के अरे, काम पनि हुन लागेको। ल भित्र गएर सबै सामान मिलाऊ।
हुन्छ दाइ, तर दाइ घर त गजबको बनाउनु भएछ नि।
घर मात्रै हो र यी मोटरसाइकल, के अरे के फोन यसको नाम?
आइफोन।
आइफोन, के दुईटा दुईटा चस्मा।
रेबन। हो।
अब त जग्गामा कसले दुःख गरोस्, पौसीमा बसेर सारा हावा खाँदाखेरि कति मजा आउँछ। ए तपाईँ बाहिर बस, के कुरा सुनिरह?
मैले त जग्गाको कुरा छोड्नु।
जग्गाको भाउ पनि जानु पर्यो नि, होइन?
हो नि।
बहिनी कति घर एक्लै गएँ, अब यो भित्र बसेर कुरा गरौँ न। टिकाको सामान तयार गर्दा
हुन्छ दाइ, घर त गजबको बनाउनु भएछ नि है।
राम्रो छ। ल जा जा तयार गर्दा। ल बहिनीले उहाँ टिकाको सामान सबै तयारी गर्ने होला। ल जाउँ भित्र आइज आइज आइज।
ल दाइ दिदी, म घर जान्छु है।
भित्र मिठो मिठो खानेकुरा बनाएछ, खाएर त जा,
ए होस्।
खाएर जा न। होइन त दाजु?
हुँदै हुँदै जान्थ्यो, खाएर जा भन्दैछ, खाएर जाँदैन। यस्तै टिमुरका बानी त बिग्रिहाल्यो होइन कि?
अनि
बुवा खाना रेडी भइसक्यो।
बहिनी खाना पाकेर जाउँ खाएर, अब खाएर जा भने गएन त,
जा, कस्तो तिमुर्केको मान्छे रहेछ, यहाँ टन्न खाएर जानुपर्छ नि।
त्यही त।
होइन हो दिदी, पहिला त यही घरमा बसेर रमाउनु भएको, यही घरमा हुर्केर यत्रो हुनुभएको, यही घर देखेपछि कति खुसी हुनुहुन्थ्यो तपाईँ। अहिले यही घर देख्दाखेरि घृणा लाग्न लाग्यो तपाईँलाई। आखिर किन दिदी? आज यहीँ बसेर भोलि जाँदा हुँदैन र दिदी? किन मेरो घरको बाटो काटेर जानुहुन्छ तपाईँ? के यो भाइको माया लाग्दैन तपाईँलाई?
हुँदैन बाबु, हुँदै, मैले भनिसकेँ त, फेरि फेरि आउँदाखेरि पस्छु भनेर। घर बना भन्दा टेर्दैनस्, साडी नै मेरो 30,000 जानेछ, म बस्नलाई सुहाउनु परेन। राम्रोसँग बसेस्, आफ्नो र परिवारको
दुनियाँ पनि यस्तै नै रहेछ। धन सम्पत्ति हुनेलाई सबैले आफ्नो सोच्ने रहेछन्। हुन त मैले बेलैमा कमाउनतिर लागेको भए हुने नै थियो। त्यति बेला त बुबा आमा, ती साना साना भाइ बहिनीहरू भन्दा भन्दै हरेक कुराको परिपूर्ति गर्दा गर्दै बुबा आमाको उपचार खर्च धान्दा धान्दै नै आज आएर मेरो यो गति भयो। हे भगवान्, मलाई मात्र कति दुःख दिनसम्म दिन्छौ, कहिलेसम्म दुःख दिन्छौ भगवान्? जसको कोही हुँदैन उसको भगवान् हुन्छ भन्छन्, तर मैले त कहीँ पनि तिमीलाई देख्न सकिनँ। यदि तिमी छौ भनेदेखि यो दुःखको पहाडबाट कि मलाई दया गर, अलिकति भए पनि त मलाई खुसी देऊ भगवान्।